एकजना नम्बरी हङकङमा सुन्दन्ते पालेर बसेको छ भन्ने सुनेको थियो। बुढेसकालमा बल्ल युके आएछ बिचरा। फोन गर्नु पर्यो, के गर्दै रहेछ। एकछिन सब्जी बारेमा काम गरौँ भने कसको फोन आयो फेरि। बुढी माउले यहाँ फेरि एकछिन काम गरेन भने ढोका दिइहाल्छ। वाइ हो नम्बरी युके आइसकेर नि उतैको झल्को आइराखेको छ कि क्या हो? दन्ते मोहनीले लट्ठै बनाएछ त छ त नम्बरी, अझै उतै स्टार फेरिएको सम्झना बिर्सिएको छैन क्या हो? छाडिदिनुहोस् अब त्यो दन्ते सन्देको सम्झना। बरु के छ हालखबर ल बताउनुहोस् त। के हुनु नि हौ नम्बरी, भर्खर युके आएको, युके त बोर भइसक्यो हो नम्बरी। किन पो आछु जस्तो लागिराखेको छ। सबै आफ्नो काममा दोहोरिहाल्दो रहेछ। यसो गफसफ गरेर बसौँ भने पनि कोही भेटिँदैन हौ, एक्लै झोक्रिएर बसिराखेको छु हौ नम्बरी। नम्बरीको हालखबर के छ बरु कतातिर? म त यो भोलिको गोर्खा कपको लागि यी फटीको ड्रेस लगाएर जानको लागि तयार भएर बसेको छु नि नम्बरी। यी तपाईँको वाइसिएलको भेष लगाएर तपाईँ घरमा यसरी झोक्रिएर बस्ने हो भने डिप्रेसन हुने सम्भावना हुन्छ नम्बरी। त्यसैले भोलि अल्डरसटको क्विन्स एभिन्यूमा गोर्खा कप हुँदैछ, त्यहीँ आउनु होला नम्बरी। युकेको कुना काप्चाबाट फुटबल हेर्दा दुनियाँ ओइरिन्छ नि नम्बरी। फुटबल पनि हेर्ने साथीभाइहरू पल्टनको ध्वासे, सिपाही मुलवा, सिपाही मकुन्डे सबै त्यहीँ भेटिन्छ नम्बरी। तपाईँ पनि सब परिवार लिएर आउनुहोस्, त्यहीँ भेटौँला नम्बरी। भेट्ने इच्छा त थियो नि नम्बरी, कसरी पो भेट्ने हो? कहाँ हो फुटबल हुने ठाउँ? गोर्खा कपको त तपाईँको टिकटकमा देखेँ रहेछ, मेरो बुढीले नै हेर्छ क्या तपाईँको टिकटक त, कता हो फुटबल हुँदै रहेछ रे भनेर सुनाउँदै थियो। हा तेरिका नम्बरी पनि अल्डरसटमै होइन र तपाईँ बसेको भनेको के? तपाईँको फोनमा त्यो यहाँको पोस्टकोड GU11 2 Sierra Bravo Queens Avenue लेखेपछि आँखा चिम्मा गरेर आइपुग्छ नि नम्बरी। पोहोर साल यस्तो हाँसो लाग्दो भयो कि के भई पठायो त हौ नम्बरी। ल छिटो भनौँ त नम्बरी, सुनौँ सुनौँ। मान कान्तमा बोर्डर ड्युटी बस्दा सुतेको मैले एउटालाई चाहिँ 3 दिनको एक्स्ट्रा दिएको थियो कि, त्यो त चड्के त चड्के सिपाही नै थियो नम्बरी। केटो त अहिले त झ्याप्पै अफसर पो भएछ नि त, म त बोल्दैन होला त्यो केटो त भन्ठानेको केटो सुतुवा भए पनि दिमाग त राम्रै थियो के, लेफ्टेन्ट कर्नल हुने सम्भावना पो छ अरे त अहिले त। राम राम 23 गुर्जी भनेर झ्याप्पै आङ्ग्लबाट आयो है केटो त। बारबेक्यू खाम हे गुर्जी भनेर यति मासु लिएर आयो है। होइन बिबिक्यू पाउने दोकानहरू पनि छ र त्यहाँ फुटबल ग्राउन्डमा। थेत्तेरिका नम्बरी पनि 12-13वटा फुड स्टल हुन्छ क्या। तपाईँको मोमोको दोकान, सेल रोटी, भुटुवा, चिकन विङ, पोक बेली सबै पाउँछ नि त्यहाँ त। त्यसपछि मेरो बुढीलाई पनि नमस्ते दिदी भनेर एउटा अहिले चलेको राम्रो गुची ब्याग पो किनिदियो भनेको क्या। होइन त्यस्तो गुची ब्याग, त्यो माइकल के कोरस भन्ने ब्यागहरू पाउने दोकान पनि छ र त्यहाँ। हे तेरिका नम्बरी पनि युके भरिको दोकानदारीहरू तपाईँको टाटनको पछौरा, होल्यान्डको साडी, सिङ्गापुरको साडी, होल्यान्डको लुङ्गी, यहाँको युके स्वेटर सबै पाउँछ क्या त्यहाँ। लौ नम्बरी भोलि भेटौँला है त है। ल म सब परिवार केटा केटी सब लिएर आउँछु। मेरो बुढीले नि टिकटक बनाउँछ, उतै टिकटक बनाउँला है त नम्बरी। ल हुन्छ नि नम्बरी, हामी त अभि आज दिनभरि त्यहीँ फटिक हुन्छ, भोलि पनि त्यहीँ काम हुन्छ, पर्सि पनि त्यहीँ काम हुन्छ, 3 दिनसम्म काम हुन्छ। नमरी उतै भेटौँला है त। ल बाई बाई।